यति बेला चाहिँ हामी ओकेटी चिया बगान अन्तर्गत कति नम्बर हो सर? 6 नम्बर टौवा पनि छ र ओकाइटी देखिराख्नु भएको छ। र विशेष गरी आज चाहिँ हामी ओकाइटी चिया बगानी सम्बन्धसँग सम्बन्धित यस्तो नदेखिएको नसुनिएको कुराहरू हाम्रा आजको विशेषज्ञ हुनुहुन्छ। ओकाइटी चिया बगानमा धेरै वर्ष ट्रेड युनियनमा पनि काम गरिसक्नु भएको छ र सँगसँगै ओकाइटी चिया बगानको जुन विकास क्रम छ त्योलाई पनि धेरै नजिकबाट निहाल्ने मान्छे हामीसँग अहिले उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ सञ्जय राई। र सञ्जयजी, तपाईँलाई स्वागत गरेँ।
नमस्कार हजुर सर।
अच्छा, विशेष गरी तपाईँले यो बताउनुहोस् कि यो ओकाइटी चिया बगान तपाईँले पहिला हेर्दाखेरि कस्तो थियो, कहिलेदेखिको सम्झना छ तपाईँलाई, चियाबारी त यस्तो थियो, चिया बगानका मानिसहरू यस्ता थिए, समाज यस्तो थियो भन्ने कुराहरू कहिलेदेखि चाहिँ तपाईँलाई अलिअलि मानसपटलमा तपाईँको अझै पनि आलो छ?
जब चाहिँ तपाईँको 1967देखि अब त्यति बाल्यकालको जीवन हो, त्यहाँदेखि यो चियाबारीहरू अनि यहाँ हामी यसरी जन्मेर यहाँको कतिवटा कुरो है बिस्तारी बिस्तारी नै यादगारहरू सबै अनि तपाईँको यो विषय लिएर जान्नु आउँदाखेरि चाहिँ सर्वप्रथम चाहिँ 1885 सालदेखि चाहिँ यो चियाबारीको चाहिँ ओकाइटीको चाहिँ मतलब
पहिलो गाँच चाहिँ रोप्यो भन्ने कि के हो?
जङ्गल फाँडेनी सुरु भएर त्यहाँबाट चाहिँ गाछ रोपाइको सुरु भएको छ 1885 सालदेखि।
ए अच्छा अच्छा अच्छा।
तब जुन हजुरले भन्नुभयो यहाँको ऐतिहासिक यहाँको के हो कसो हो, र आज हामी यो 6 नम्बरमा तपाईँ पनि मसँग एउटा खुसीको कुरो होइन आइपुग्नु भएको छ। यो 6 नम्बरमा एउटा ऐतिहासिक कुरो भएको छ, त्यो पारा देख्नु हुँदैछ। यो डाँडालाई बन्दुके पाखा भनिन्छ, बन्दुके पाखा।
यो चाहिँ बन्दुके पाखा है।
र यो बन्दुके पाखाको इतिहास चाहिँ अब म तपाईँलाई केही बताउँछु।
अच्छा, यसको चाहिँ के इतिहासको के छ?
यो बन्दुके पाखामा चाहिँ तपाईँको अगाडि चाहिँ एउटा मेमहरूसँग चाहिँ ब्रिटिसको पाला थियो, मेमहरूसँग चाहिँ बस्दाखेरि चाहिँ एउटा मेमसँग चाहिँ एउटा के हुन्थ्यो, उहाँहरूसँग चाहिँ उहाँहरूलाई कतिवटा सहयोग गर्ने के गर्ने है, घोडातिर लाने के गर्ने अथवा एउटा सैसको काम पनि गर्नुपर्थ्यो, सैस तानेर लानु पर्थ्यो।
सही जसले चाहिँ घोडा तानेर लाने
अन्त उहाँहरूसँग चाहिँ दुईजनाको चाहिँ अगाड प्रेम बसेछ, ब्रिटिस र त्यो सैसको, यही यो बन्दुके पाखा भन्छ।
ब्रिटिस मेम र सैसको।
अन्त यो कुरो चाहिँ अब हुँदै गर्दाखेरि उहाँहरूको अगाडि सम्बन्ध रह्यो, प्रेम रह्यो। अनि प्रेम रहँदाखेरि चाहिँ तब त्यहाँनिर चाहिँ एउटा साहेब चाहिँ त ब्रिटिस साहेब चाहिँ उसको देशमा चाहिँ मेमलाई छोडेर चाहिँ 9 महिना जस्तो चाहिँ गएको थियो। त्यो बिचमा झन् उनीहरूको झन् प्रेम अगाडि बसेर यो जग्गातिर मतलब त्यसरी अब कमानको कतिवटा ठाउँहरूमा घुमडुल यता त्यता गर्दा झन् प्रेम बस्यो। त्यो कुरो चाहिँ तपाईँको त्यहाँको जुन साहेब आउँदाखेरि चाहिँ जब साहेब आउँदा चाहिँ तपाईँको त्यो कोठीकै एउटा उहाँहरूले चाहिँ कारन्दरहरूले चाहिँ उसलाई चाहिँ सुनाएर चाहिँ त्यो ब्रिटिस साहेब चाहिँ आक्रोशमा आयो। आक्रोशमा आउँदाखेरि चाहिँ त्यहाँदेखि उसलाई चाहिँ शिकार खेल्ने न्यु लिएर चाहिँ यहाँनिर चाहिँ बन्दुकले हानेर यो तलको तेर्सोमा
अच्छा, यही तेर्सोमा चाहिँ भनेपछि एउटा सैसलाई चाहिँ बन्दुकले हानेर मारिएको ब्रिटिस कालीन समयमा।
यो मतलब त्यो डाँडा छ, त्यो डाँडाबाट यो तेर्सोमा चाहिँ ल्याएर चाहिँ ऊ चाहिँ त्यहाँनिर चाहिँ घायल भएर चाहिँ त्यहाँ लडेको थियो।
अच्छा, यस्तो किंवदन्ती जस्तो मात्र लाग्छ अहिले त, हामीसित त्यो लिखित डकुमेन्टेसनहरू भएको छैन।
र
भर्खरै मात्र हाम्रो आरबी सरले एउटा किताब लेख्नु भएको थियो है, त्यो किताबहरूमा यो कतिपय ओकाइटीसित सम्बन्धित घटनाहरूबारे जानकारी छ।
हजुर
र सँगसँगै अब हामी यो ओकाइटी कमान एउटा बन्दको फेजबाट पनि गुज्रेको हो नि होइन सर?
हजुर,
त्यसको तपाईँलाई सम्झना कतिको छ? त्यो बन्द कहिले भएको थियो र त्यो बन्द हुँदाखेरि चाहिँ अवस्था कस्तो थियो, के कस्ता कुराहरूले चाहिँ फेरि कम्पनीले यो कमान खोल्न बाध्य भयो?
यो तपाईँको 1980 सालदेखि चाहिँ चियाबारी बन्द भयो। चियाबारी बन्द हुँदाखेरि त्यति बेला हाम्रो किशोर अवस्था थियो, मान्छेले धेरै धेरै दुःख पायो, धेरै धेरै दुःख पायो। अनि त्यहाँदेखि बिचमा चाहिँ 85देखि चाहिँ गोर्खाल्यान्डको आन्दोलन सुरुवात भयो। अनि त्यति बेला चाहिँ तपाईँको यहाँनिर चाहिँ एकदम मरणतुल्य अवस्था थियो, यहाँ मान्छेको पनि दुःख पाइरहेको थियो। अनि त्यति बेला चाहिँ के गर्थ्यो, सबै छाडा मतलब भनौँ न बन्द कमान हो, चिया टिप्दै लिएर चिया टिप्दै लिएर फेरि गाछहरू पनि बङ बङ काटेर चाहिँ भारमा लाइन्थ्यो। भारमा सुकाएर चाहिँ त्यो सुकाएर चाहिँ लगेर चाहिँ अनि आगोमा राख्थ्यौँ, आगो बाल्थ्यो। अन्त त्यसो हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ मैले एलएफ स्याहारेको थिएँ। एलएफबाट चाहिँ एउटा नेताको रूपमा चाहिँ मैले काम गर्दै थिएँ, त्यो आन्दोलनरत।
आन्दोलनरत हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ के गरेँ भने मैले अब चाहिँ यसो गर्नु हुँदैन र सबैलाई एक एक एकर बाँडिदिन्छु, गाछ कसैले पनि काट्नु हुँदैन भनेपछि चाहिँ एक एक एकरले गर्दा चाहिँ यहाँको संरक्षण भयो, यो चियाबारी बाँच्यो। अनि बाँच्यो। अन्त त्यसै गरे बादमा चाहिँ त्यसरी चल्दै चल्दै गर्दाखेरि चाहिँ 86मा चाहिँ फेरि नयाँ मतलब एउटा रिओपनिङ चाहिँ हाम्रो तर्फबाट यो ओकाइटीको मेरै हात तर्फबाट चाहिँ यो रिओपनिङ भयो। त्यहाँदेखि चाहिँ कमान यसरी सञ्चालन राम्रोसँग भयो। र यहाँनिर ओकाइटीमा ऐतिहासिक कुरोहरू धेरै धेरै छ, तपाईँले बताउनु भयो। त्यो एउटा म्याम साहेब र सहिसको कथा पनि यही एरियामा भएको हो र अन्य जग्गा पनि छ। अनि अर्को कुरो तपाईँलाई एउटा सम्झाउँ, यो ठाउँमा पोहोर साल गुराँसको सुटिङ भएको थियो र त्यो गुराँसको सुटिङले चाहिँ तपाईँको एकदमै विश्वमा चर्चित भयो, त्यो एक नम्बर आयो गुराँस फिल्म। र यही ठाउँमा, यो टौवामा, यो एरियामा सबैमा गुराँस फिल्मको सुटिङ पनि भएको थियो है।
अच्छा, योहरू त धेरै कुराहरू यस्ता छन्, जस्तो कि बन्दको कुरा आयो। बन्दमा चाहिँ एउटा यहाँ चाहिँ चिया बगान जोगाउनुको निम्ति चाहिँ मानिसहरूलाई आफ्नो भाग बाँडिएको कुराहरू, त्यो भागहरूलाई मानिसहरूले स्याहारेका कुराहरू आए होइन। र अब विशेष गरी जाँदा जाँदै हामी त पहिला रङदु भनेर चिनिन्थ्यो यो चिया बगानलाई होइन, त्यसपछि हाम्रो ओकेटी भन्यो, त्यसपछि अहिले फेरि ओकाइटी भनिन्छ होइन। यसको यो नामको जुन परिवर्तनहरू हुँदै आयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
यो तपाईँको 1885 सालमा हाम्रो रुख कटाई, जङ्गल फडाइ गरेर चाहिँ चिया रोपियो। चिया रोप्दाखेरि चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ तपाईँको रङदु भनिन्थ्यो। रङदु मिन्स रङ भनेको लाप्चे, दु माने बसेको जग्गा, बुझ्नुभयो? रङदु भनेर चाहिँ भनिन्थ्यो। जब चाहिँ यो तपाईँको 1885 सालदेखि चाहिँ चिया रोपनी सुरु भयो, त्यो चिया रोपनी सुरु हुँदाखेरि चाहिँ तब तपाईँको यो पछिको जग्गा यङटी पनि पर्यो। हाम्रो एकदमै पछिको कमान हो, थर्बु भन्दाखेरि अलिकति पछिको कमान। अनि त्यो चिया चाहिँ तपाईँको यङ पनि थियो। अनि 1939मा चाहिँ त्यो चिया चाहिँ एकदमै राम्रो भयो। अनि कलकत्तामा त्यति बेला टी टेस्टरहरू चाहिँ कलकत्तामा चाखिन्थ्यो। अनि त्यो टी टेस्टरहरूले चाहिँ यो चियालाई चाखेर चाहिँ ओके टी भन्यो। तब चाहिँ 39मा चाहिँ 1939देखि चाहिँ तपाईँको त्यो त्यहाँबाट चाहिँ टी टेस्टिङ भन्दाखेरि चाहिँ एकदम राम्रो चिया भएकोले गर्दा ओके टी भन्दाखेरि चाहिँ हाम्रो चिया बारीको सरदारले यो कुरा सुन्यो। सुन्दाखेरि चाहिँ आएर चाहिँ पुरानो सरदार थियो, उहाँले चाहिँ हाम्रो चियालाई चाहिँ टी टेस्टरहरूले चाहिँ ओके टी भन्छ भन्दाखेरि चाहिँ हाम्रो चिया बारीको नाम चाहिँ ओकेटी रहेर चाहिँ रङदुदेखि चाहिँ परिणत भएर चाहिँ ओकेटीमा रह्यो।
अच्छा, यस्ता ओकाइटी चिया बगान सम्बन्धी हामीले सानो संक्षिप्त रूपमा इतिहास बुझ्ने प्रयास गऱ्यौँ। समयको अलिकति अभाव छ, नत्र भने हामी ओकाइटी सम्बन्धमा धेरै कुराहरू, धेरै चासोका विषयहरू छन्, धेरै ऐतिहासिक कुराहरू छन्, धेरै किंवदन्तीहरू छन्, ती सबैलाई केलाउने प्रयास गर्ने थियौँ, तर आज समय छैन सर। हामी फेरि कुनै दिन भेटौँला, बसौँला।
हस्, नमस्ते हजुर, नमस्ते। सानो भेटमा।
ओके।